र जेनजीहरूले उहाँको अब सुशीला कार्कीलाई राजीनामा दिनुहोस्, तपाईँ पनि पुरानै शैलीमा जानुभयो, तपाईँ पनि बदनाम हुनुभयो, तपाईँबाट चलेन, हामीले खोजेको तपाईँ यस्तो होइन, राजीनामाको माग भएको छ नि उहाँको। हिजो जेनजीहरू प्रधानमन्त्री निवास पुगे नि, के भन्नुहुन्छ तपाईँ?
अब के यो जेनजीवालाहरूले अलिकति यो भावनात्मक रूपमा आएको होला नि उनीहरू अगाडि। अब म एक एक गरेर भनौँ है। सबभन्दा पहिला त उहाँले आफ्नो सचिवालयमा राखेको व्यक्ति उहाँको अधिकारभित्रको कुरा हो, निष्कलङ्क छवि भएको र चाहिँ कम्पिटेन्ट मान्छे राख्नुपर्ने उहाँको आफ्नो दायित्व हो, आफ्नो कर्तव्य हो। उहाँले अब कस्तो मान्छे राख्नुभयो त्यो उहाँले नै अब निर्णय गर्ने कुरा हो प्रश्न उठिसकेपछि। र जहाँसम्म महान्यायाधिवक्ताको सवालमा छ त्यो चाहिँ त्यो ठाडो टड्काडो रूपमा देखिने र चाहिँ जनसरकारको कुरा पनि आएको हुनाले महान्यायाधिवक्ताले नै राजीनामा दिएर उहाँलाई सजिलो बनाउनु पर्ने अवस्था देख्छु। अथवा उहाँ अब पदमा बस्नु नैतिक रूपले त्यो राम्रो देखिँदैन, त्यो उहाँहरूले विचार गर्नुपर्ने कुरा हो, यसमा कारवाही आवश्यक देखिन्छ। र चाहिँ अब जहाँसम्म राजीनामाको प्रश्नको कुरा छ, अहिलेको सरकारले राजीनामा दिनु भनेको चाहिँ अरू मुलुकमा अरू समस्या र अरू सङ्कटको चाहिँ आमन्त्रण गर्नु हो। किनभनेदेखि राजीनामा दिने बित्तिकै कसलाई प्रधानमन्त्री बनाउने भन्ने प्रश्न आउँछ, अनि कसले प्रधानमन्त्री बनाउने फेरि चाहिँ राष्ट्रपति सक्रिय हुनुपर्ने अवस्था आउँछ, को प्रधानमन्त्री भन्ने कुरा आउँछ, अनि सडकमा फेरि चाहिँ त्यस्तै पक्ष विपक्षहरूका चाहिँ आन्दोलनहरू निक्लेलान्। यो चाहिँ अस्तव्यस्त अवस्थाको सिर्जना हुने सम्भावना रहन्छ। त्यसकारण यो प्रधानमन्त्रीले नै यो तोकिएको मितिमा निर्वाचन सम्पन्न गरेर सरकार हस्तान्तरण गर्दाखेरि चाहिँ अलिक शान्तिपूर्ण र चाहिँ अलि स्थायित्व दिने खालको हुन्छ कि भन्ने लाग्छ मलाई।